नमस्कार, यो ठाडो पाखो सामुदायिक वनको आज वार्षिकी कार्यक्रम र यसै कार्यक्रममा अहिले यस ठाडो पाखो सामुदायिक वनमा आयमूलक कार्य कसरी गर्न सकिन्छ र हाम्रो समूहको कार्यदल यहाँको अनुसन्धान अनुगमन गरी के कस्ता कार्यहरू गर्दाखेरि राम्रो हुन्छ भनेर कार्यदल गठन हुन लागिरहेको छ। र कार्यदलको लागि 5 जना एकदमै तयार अवस्थामा भइसक्नु भएको छ र अरू पनि के के कुरा हुन्छ म यसै भिडियोमा देखाउने नै छु।
उपभोक्ता साथीहरू एकछिन हल्ला नगरिदिनु होला प्लिज। जमकटेल ए त्यो भक्त परियार भन्नेले काम गर्न भ्याउँछ? भ्याउँछ? भ्याउँदैन भने नबस्ने, अहिले फेरि भ्याउँदैन, पछि भ्याउँदैन भन्न पाइँदैन। भ्याउँछ? ए अरू कोही छ साथी? एकजना चाहियो, एकजना फेरि।
देख्न सक्नुहुन्छ एकदम हाम्रा सामुदायिक वनका सदस्यहरू एकदम हर्ष उल्लासमय भएर एकदम अब त हाम्रो सामुदायिक वनले पनि आयमूलक कार्य गर्न पाउने भयो, अब हामी फाइदामा जाने भयौँ भनेर एकदम खुसी हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यी हाम्रो कार्यदलको लागि एकदम म गर्छु भनेर तयारमा रहनुभएका हाम्रा भाइहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब कार्यक्रम देखाउँदै जानेछु।
आदरणीय मेरा दाजुभाइ, मेरा दिदीबहिनी, भाउजू, काकी सबैजनालाई फेरि नमस्कार। हामीले चाहिँ यो सामुदायिक वनभित्र अब के गरेर उपभोक्ताहरूको आय आर्जन वृद्धि गर्न सकिन्छ, सो आय आर्जन वृद्धि गर्नको लागि भनेर अध्ययन अनुसन्धानको लागि एउटा कार्यदल गठन गरेका छौँ। जुन कार्यदलको संयोजकको रूपमा हुनुहुन्छ भीमबहादुर दाहाल, एकपल्ट अनुमोदन गरिदिनु होला। त्यसै गरी सदस्य हाम्रो प्रमोद जमकटेल, सदस्य विनोद तिवारी, सदस्य जयराम तिवारी, सदस्य भक्त शरण नेउपाने, सदस्य रामबाबु तिवारी, सदस्य हाम्रो राजाराम जमकटेलज्यू।
ल सबै भाइहरूलाई एकदम अग्रिम शुभकामना धन्यवाद भन्न चाहन्छौँ।
उहाँहरूलाई हामी आज यसरी साधारण भेलाबाट यो कार्यदललाई आधिकारिकता प्रदान गरिएको भन्ने उसमा चाहिँ हामी उहाँहरूलाई धन्यवाद सहित सफल कार्यकालको शुभकामना दिँदै तालीले चाहिँ सम्मान सबजना खुसी हुनुहुन्छ होइन यो विषयले?
र यसै कार्यदलका अध्यक्ष हाम्रो भीमबहादुर दाहालबाट यी केही कुरा गर्दै हुनुहुन्छ, सुन्दै जानुहोला।
सामुदायिकका अध्यक्षज्यू र हाम्रा हाम्रो निकुञ्जबाट पाल्नुभएका चाहिँ म्याडमज्यू र यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरूलाई सबैलाई नमस्ते। र यो अध्ययनको लागि बनेको कमिटीको संयोजक चुनिदिनु भएकोमा तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद। र यो मैले 14 वर्ष लगभग मोटामोटी 14 वर्ष अगाडिदेखिको मेरो यो भिजन हो। र मैले मेरो व्यक्तिगत लाइफमा नै म हरेक चिजमा म आफूले आफूलाई म सफल मान्छे भन्छु। लगभग चाहिँ म एउटा जिरोको मान्छे आज सफल, म आफूले आफूलाई नि म सफल उद्योगी भन्छु म। र मैले यो ठाउँमा धेरै पहिलादेखि एउटा चाहिँ भिजन देखेको थिएँ। मैले 2-4 6-7 वर्ष जागिर खाएको अवधिको मेरो एउटा चाहिँ पुलिसमा एउटा चाहिँ जुन एउटा सर्भिस गर्दाखेरिको मैले धेरै जिल्लाहरू घुम्दाखेरिको र हाम्रो काठमा यसको यो जुन यो जितपुरको यो डाँडोको चाहिँ सम्भावना मैले धेरै पहिलादेखि देखेको र देख्दाखेरि मैले 14 वर्षदेखि यसलाई चाहिँ एउटा फन पार्क, एउटा चाहिँ पिकनिक स्पोट, एउटा चाहिँ चिडियाखाना जस्तोको, एउटा चाहिँ दाउराखेलको चिडियाखानाको जस्तोको एउटा मोडलमा लाने भनेर 14 वर्ष अगाडिदेखि मैले सोचेको परिकल्पना अब मेरो पुरा हुँदैछ। र तपाईँहरू सबैले साथ दिनुभयो भने र तपाईँहरू यो यहाँ तपाईँको हामीले 40-50 हजारको तलबको लागि हामीले माडेको कसैको घरमा हामीले जागिर खान जानु पर्दैन। हाम्रो 40-50 जना यहीँ रोजगारी पाउँछ, किनकि आजको भोलि चाहिँ हुँदैन। अब यो सुरुवात भयो, 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्ला। तपाईँलाई आज म भन्छु यो चन्दागिरी अहिले तपाईँको थानकोटमा बनेको चन्द्रगिरी हिल पनि यहाँ म्याडम यहीँ हुनुहुन्छ, उहाँ भर्खरकै हुनुहुन्छ, उहाँलाई थाहा भएन, उहाँभन्दा हामी उमेर पाएको छौँ। हामीले पनि 7-8 वर्ष पुलिसमा जागिर खाएका छौँ। पुलिसमा जागिर खाए पनि सिपाही पनि अब्बल केरकार जस्तो ठाउँमा बसेर हामीले काम गरेको छौँ। र त्यो चन्द्रगिरी हिल पनि राष्ट्रिय निकुञ्जमा बनेको हो। त्यो हेर्नु, हाम्रो एकता भयो भने जे पनि हुन्छ। हाम्रो एकतामा तपाईँको 124 धुरी छ र हाम्रो बहुमतले यो गर्ने भनेपछि हुन्छ। तर हामीले यहाँ गर्ने भनेर यो रुखहरू काट्ने होइन, यहाँ गर्ने भनेर कुनै भवन बनाएर तपाईँको चाहिँ यहाँ बनाउने होइन। हामीले यही सामुदायिक वनलाई राखेर हाम्रो यही रुखको भित्रबाट चाहिँ भित्र हामीले चाहिँ काम गर्ने हो। र जस्तै हाम्रो यहाँ तपाईँको स्विमिङ पुल हुन्छ, जस्तै हाम्रो यहाँ चाहिँ पिकनिक स्पोटको चाहिँ भवनहरू बन्छ, त्यहाँ तपाईँको चाहिँ हामीले भोलि चितुवाहरू ल्याएर खान सकिन्छ थुनेर। लगभग चाहिँ बाघ त भनौँ न हरेक चिडियाखानाकै मोडलमा हामी जान्छौँ। हामीलाई भोलि 40-50 हजार के भनौँ न 40-50 हजारको जागिर खान हाम्रो लगभग त्यो 40-50 जनाले यहाँ रोजगारी पाउँछ। जस्तै यहाँ बाटोको कुरा हाम्रो होइन, हाम्रो जमघटेल भाइले बाटोको कुरा गर्नुभयो। यहाँ यो हामीले यहाँ पिकनिक स्पोट बनाउनु चाहिँ बाटो सबै मिलो, किनकि सबै निजारण चाहिँ यसले डिपिआरबाट बनाइहाल्छ नि। जस्तै हाम्रो साथीहरूले उताबाट बाटो लिएर आयो भने मैले हाम्रै यो चाहिँ सामुदायिकको साथी हाम्रो भक्तहरूलाई मैले के भनेको थिएँ, माइन्ड गर्नु पर्दैन, उनीहरूले पनि उता ल्याएर हामीले लिएर आउनु दिउँ। तर यो सामुदायिकमा बनेको हाम्रो चाहिँ मन्दिर छ होइन, त्यो मन्दिर पनि हाम्रो यो त्यत्रो हाम्रो नेपालको धरोहर हो। तर बाटो चाहिँ हामीले त्यहाँबाट ल्याउन नदिने, त्यहाँ कम्ती पनि हामीले 20 फुटको चाहिँ तपाईँको चाहिँ मजाले हाम्रो चाहिँ कम्पाउन्डमा चाहिँ उलाइदिने, तपाईँको चाहिँ 20 फुटको चाहिँ हामी चाहिँ पैसा हुन्छ, हामीले चाहिँ जस्ता लगाइन्छ। जस्ता लगाइसक्यो त हामीले मन्दिरमा जाने बाटो जस्तो सिँढीबाट नै हुन्छ, हाम्रो यहाँबाट पनि हुन्छ। हाम्रो यहाँ फन पार्क हुन्छ, फन पार्क भनेर तपाईँको चाहिँ जोडाजोडी आएर चाहिँ रमाइलो गर्ने त्यो होइन, आफ्नो परिवार जस्तो एक हप्ता काम गरेर तपाईँको चाहिँ आफ्नो परिवार आएर यहाँ चाहिँ बिचमा आएर थकाइ मलाउने, के खानु मन लाग्छ खाने, हेर्ने, हेरेको पनि पैसा आयो, खाएको पनि पैसा आयो, यहाँ स्विमिङ पुल हुन्छ, स्विमिङ गरेको पनि पैसा आयो होइन। हाम्रो यहाँ पैसै पैसा छ होइन। त्यो त तपाईँको चाहिँ हाम्रो भाडा कसै हाम्रो कसैको जमिन हुँदैन, हाम्रो भाडा तिर्नुपर्छ, भाडा पनि हाम्रो 124 धुरीलाई आयो होइन। यहाँ तपाईँको त्यो जनावर हेरेको चाहिँ हाम्रो 124 धुरीलाई खाएको नि हाम्रो एकदम पैसा पनि यहीँ भयो, पार्किङ पनि हाम्रो सबै हाम्रो भयो। यसको तपाईँको चाहिँ मैले दूरदर्शी, मैले पहिलेदेखि नै यसको यो भविष्य आजभन्दा धेरै पहिलादेखि देखेरै मैले कुरो उठाउँदै आएको थिएँ। गएको 2-4 वर्षदेखि मेरो मनमा आइरहेको थियो र म कुरा राख्न आइरहेको थिएँ, खालि झगडा परिरहेको थियो, कुरा राख्नै नपाइने। हे यसपालि मैले कुरो राखेँ पनि एउटा समिति नै बन्यो होइन। तपाईँहरूले सबैले साथ दिनुपर्छ, म एउटाले गर्ने पनि होइन। हामी 124 धुरी छौँ, 124 धुरीमा भीम होइन म हो भनेर तपाईँहरूले भनिदिनु भयो भने यो धेरै टाढा छैन, नजिक छ यो।
सबैले दिनुपर्छ।
भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु।
मोटरसाइकल ठोक्यो भने केही छैन, कसले ल्याउने?
धन्यवाद हाम्रा
कि टाली ठोकिहाल्नु बसेर।
अब मेरो भाइ संयोजकै भइसक्यो होइन, यो त हामी मरेर थाहा दिन्छ।
भीम दाहाल हाम्रो भाइलाई, उहाँलाई चाहिँ हामी अब उहाँको कार्यनीतिहरू, उहाँले के गरी यो कार्यक्रमलाई अगाडि बढाउँदा उचित हुन्छ, निकट भविष्यमै उहाँले एउटा डिपिआर तयार गरेर अगाडि निस्किनु हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गर्दछौँ। र तपाईँको लागि सामुदायिक वनको तर्फबाट गर्नुपर्ने जुनसुकै सहयोग एनी टाइम फोन गरेर सोद्धा हुन्छ। तपाईँले भेट्न भ्याउनु भएन भने हामीलाई फोन गरेर दाइ यस्तो भयो के गर्ने भन्दाखेरि हामी त्यसमा जानेको सुझाव दिन्छौँ, नजानेको सम्बन्धित निकायसँग छलफल गरेर उहाँसँग स्वीकृति लिएर तपाईँलाई चाहिँ हामी त्यसको जानकारी गराउनेछौँ। अब आजको हाम्रो यसमा चाहिँ वार्षिक साधारण सभामा हामीले 3वटा मात्रै निर्णय लगभग गर्ने भयौँ है। अहिलेसम्मको निर्णय हामीले गर्ने स्कोपमा एउटा हाम्रो 75को विधान कार्ययोजनालाई नवीकरण संशोधनसहित नवीकरण गरेर ल्याएका छौँ। सो विधान कार्ययोजना सुन्नुहोस् है, हल्ला नगर्नुहोस्। सो विधान कार्ययोजना अब आजैको मितिदेखि निरन्तर रूपमा लागू गर्दै अगाडि बढ्ने, विधान कार्ययोजनाले जे जे भनेको छ त्यो अनुरूपको काम गर्ने। दोस्रो, अब यहाँ सोतर अलि यता यत्रतत्र सोतर जस्तो देखियो। सामुदायिक वनमा डढेलो लाग्न सक्ने समस्यालाई मध्यनजर गर्दै आउँदो वैशाख 2 गतेदेखि वैशाख 9 गतेसम्म चाहिँ एक घरको एकजनाले एक भारी मात्रै दैनिक सोतर लान पाउने गरी सोतर खुल्ला भएको पनि हामी आज यसै साधारण सभामा निर्णय गरेर जानकारी गराउँदछौँ।
दुई भारी लान हुनको लागि
तेस्रो कुरा भनेको हाम्रो समूहको ए हल्ला एकछिन नगरिदेऊ नि यार।
हाम्रो कारण गाडी
हाम्रो उपभोक्ता समूहका हरेक उपभोक्ताको आय वृद्धिलाई मध्यनजर गर्दै आउँदो दिनमा यस सामुदायिक वन क्षेत्रभित्र कस्ता खालका आयमूलक कार्यहरू सञ्चालन गर्न सकिन्छ सो बारेमा अध्ययन अनुसन्धान गरेर निकट भविष्यमै सामुदायिक वन समितिलाई बुझाउने गरी जुन हामीले भीम दाहालको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गऱ्यौँ, त्यसलाई आजैको मितिबाट आधिकारिकता दिने निर्णय पनि आजै हामीले
गरियो।
लगभग यसलाई हामीले बढीमा 3 महिनाभित्रमा चाहिँ यहाँको अध्ययन अनुसन्धान गर्न सकिन्छ। तपाईँले 3 महिनाभित्रमा चाहिँ यहाँ के के गर्ने हो त्यो एउटा खाका तयार गरेर आउनुहोला। त्यसपछि समिति र मेन समिति र तपाईँको समितिसँग बैठक हुन्छ। त्यो बैठकले के के गर्नुपर्ने निचोड निस्किन्छ अनि त्यो दुवै संयुक्त बैठकबाट निचोड निकालेर 3 महिना हामीले दिएका छौँ, तपाईँ 3 दिनमा ल्याउनुहोस्, welcome है।
एक महिना राखौँ, एक महिना, 3 महिना, एक महिना राखौँ,
3 दिनमा ल्याउनुहोस्, welcome.
किन काम लामो भइहाल्छ। जाऊ त पहुँचेपछि 1-3 महिना लगाएपछि त।
अब तपाईँहरूले लाउनु भयो भन्दैछु। अब उहाँहरूले चाहिँ एउटा कुरा राख्नु भएको छ प्रस्ताव, हरेक महिनाको अन्तिम शनिबार चाहिँ सबैजना यसै गरी उपस्थित भएर यहाँ सरसफाइमा साथ दिनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। एकपल्ट सबैले ताली बजाएर साथ दिनुहोस्। हेरी यहाँ दालमोट चिउरा खाएर भयो भने एकछिन हामी सबैजना अन्तिम शनिबार जम्मा भएर रमाइलो गर्छौँ। ठिक छ होइन?
ल है, यसै ठाडो पाखो सामुदायिक वनको कार्य समितिलाई अग्रिम शुभकामना भन्दै यसै भिडियोबाट बिदा हुँदैछु।
म निर्णय ल्याउनतिर लागेँ, तपाईँहरू छलफल गर्नुहोस् है त। अब निर्णय आज यति 3टा निर्णय भयो है त।
हवस् त, नमस्ते। सबै टिमलाई सफलताको शुभकामना भन्न चाहे।
ए माइनर पास।
हवस् त, शुभ दिन।